नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत र धेरैजसो विद्यार्थी भाइ बहिनीहरूको अब टाइम पनि आइसक्यो इन्ट्रान्स एक्जामिनेसनको, स्पेसली अब एक कि दुई दिनपछि तपाईहरुको एक्जाम पनि छ एन्ड यो एक्जामको लागि तपाईहरुले महिनौदेखि नै प्रिपेयर गर्नु भइरहेको छ। त्यसको लागि सुरुमै अल the very best सबैजनालाई। तर तपाईहरुले जति पनि मेहनत गर्नुभएको छ त्यो सबै देखा पर्ने भनेको एक्जाममा हो। सो एक्जाम हलमा जाँदाखेरि एमइसी को अनुसारले के कस्तो कुराहरू फलो गर्नुपर्ने हुन्छ भनेर मैले एउटा चेकलिस्टहरू बनाएको छु, जुन कि भेरियस वेबसाइट इभन एमइसी कै वेबसाइटबाट पनि के गरेको छु त साभार गरेर तपाईहरुलाई त्यो कुरा भन्ने छु। र एक्जामिनेसन हलमा जानुभन्दा अगाडि तपाईहरुले यो कुराहरू फलो गर्नुपर्ने हुन्छ। सँगसँगै मैले कसरी ओएमआर सिट पनि भर्ने भनेर तपाईहरुलाई योभन्दा अगाडिको भिडियोमा भनि नै सकेको छु। सो यही कुराहरूलाई लिएर मैले यहाँ चेकलिस्ट तयार पारेको छु। सो सबैभन्दा पहिले मैले पहिले नै भनेको थिएँ, म आफै पनि तपाईहरुलाई एक्जाममा सेन्टरमा जाँदाखेरि पहिला रङ सेन्टरमै पुगेको थिएँ। सो तपाईहरुले आफ्नो एडमिट कार्ड कलरमा प्रिन्ट गर्दाखेरि त्यहाँ भएको जुन सेन्टर छ त्यो गुगल म्यापमा पनि हेर्न सक्नुहुनेछ या एक दिन अगाडि गएर पनि हेर्दाखेरि राम्रो नै हुनेछ है त। अर्को भनेको यहाँ भनिएको छ आफ्नो सेन्टरमा 2 घन्टा अगाडि नै पुग्नुपर्ने हुन्छ। यो चाहिँ हार्ड एन्ड फास्ट छैन, 1 घन्टा अगाडि चाहिँ मिनिमम पुग्नुपर्ने हुन्छ। यो 10 मिनट 15 मिनट होइन, किनभने तपाईँ एक्जाम सेन्टरमा पुगिसकेपछि सबैभन्दा पहिले तपाईँलाई लाइनमा राखेर आफ्नो आइडेन्टिफिकेसन दिनुपर्ने हुन्छ। आइडेन्टिफिकेसन इन the sense तपाईँले लग्नुपर्ने भनेको आफ्नो सिटिजनसिप हो एडमिट कार्ड कलर प्रिन्टमा, र तेस्रो भनेको एनआइडी राष्ट्रिय परिचय पत्रको भेरिफिकेसन पेपर, किनभने कार्ड त आएको चाहिँ 3वटा लग्नुपर्ने हुन्छ। यो 3वटा देखाइसकेपछि, रुजु गरिसकेपछि तपाईहरूको बायोमेट्रिक हुन्छ। बायोमेट्रिक भनेको अर्थ के हो, तपाईँले एनआइडी गर्दाखेरि जुन बायोमेट्रिक गर्नुभएको थियो नि, एउटा मेसिन हुन्छ, त्यो मेसिनमा तपाईँको दुईटै थम्ब राखिन्छ है त, र त्यो भेरिफाई भएपछि बल्ल तपाईँ एक्जामिनेसनभित्र जान सक्नुहुनेछ। र यो सबै प्रोसेस गर्दाखेरि त निकै टाइम लाग्छ, किनभने एउटा सेन्टरमा दुईटा बायोमेट्रिक हुन्छ मात्रै। त्यही भएर तपाईँहरूको यो प्रोसेस एक्जामिनेसनको आधी घन्टा अगाडि, कहिलेकाहीँ 1 घन्टा अगाडि नै स्टार्ट हुन्छ। र त्यसपछि गएपछि तपाईँहरूले अलिकति काम पनि गर्ने काम हुन्छ है त, अलिकति मनलाई त्यो हुने। तेस्रो कुरा, तपाईँहरूले सबैजनाले कसैले पनि पेन सेन लग्नु पर्दैन, त्यहाँ एमइसीकै पेन हुने गर्दछ। त्यो 5000 4000को त्यही एउटा पेन पाउने हो। नाम निस्केकोहरूले भन्छ नि, either you learn either you win, के you never loose हो। तपाईँलाई त्यो पेन त्यहीँ दिइन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, कुनै पनि विद्यार्थीले कुनै पनि प्रकारको ज्वेलरी लाएर नजानु। तपाईँहरूले पनि पहिला हेर्नुभएको होला चिटिङ स्क्यान्डल भएको थियो, जुनमा विद्यार्थीले माइक्रोफोनहरू लगाएर गएको थिए। त्यसपछि एमइसीले भनिदिएको छ कुनै पनि प्रकारको अर्नामेन्ट्स लाएर नजान, किनभने तपाईँले अर्नामेन्ट्स लिएर जानुभयो भने त्यहाँ अर्नामेन्ट्स निकालिदिन्छ। यदि सुनको छ र सुनको भाउ यतिकै उचालिएको छ, त्यो ठाउँमा तपाईँको सुन हरायो भने तपाईँलाई नै गाह्रो छ। ब्यागहरू राख्ने स्पेसिफाइड टाइम हुन्छ, ठाउँ हुन्छ, त्यहाँ चाहिँ विद्यार्थीको टन्नै सय, अब एउटा सेन्टरमा 1000जना हुन्छन्, 1000जनाको ब्याग चाहिँ त्यहीँ हुन्छ। त्यही भएर भरसक सुनको केही पनि सामान नलग्ने। केटाहरूलाई यदि छ भने अलिकति राम्रो खाले त्यो के भन्छ प्यान्ट लाएर जानु, जो बेल्ट पनि नहोस्, कहिलेकाहीँ चाहिँ सक भयो भने बेल्ट पनि निकालिदिने गर्दछ। त्यही भएर यहाँ चाहिँ स्पेसिफाइड कुनै पनि प्रकारको इलेक्ट्रोनिक आइटम नलग्ने, घडी पनि भरसक नलग्ने, घडी त लग्नै दिँदैन है त। सो घडी नलग्ने, एक्जामिनेसन सेन्टरमै घडी राखेको हुन्छ, त्यो एक्जामिनेसन सेन्टरको तपाईँले घडी हेरेपछि तपाईँको काम चलेगा। त्यसपछि मैले कुनै कुरा यो चेकलिस्टमा छोडेको छु कि छैन, let me see है त। अब त्यस्तै तपाईँहरूलाई के छ त, कुनै पनि प्रकारको रिलिजियस क्लथ्सहरू लाउन मिल्दैन स्पेसली है त। अब नलाखे राम्रो है त, रिलिजियस ब्याकग्राउन्डमा पनि गर्न, त्यसपछि त्यो सेक्युरिटी चेकमा पनि पर्ने गर्दछ। अर्को कुरा, कसरी तपाईँहरूको ओएमआर सिट भर्ने कुरा मैले भनेकै थिएँ है त। र त्यसपछि तपाईँहरूलाई दिने जुन त्यो क्वेसन सिट हुन्छ नि, त्यो क्वेसन सिट मजाले पल्टाएर हेर्ने र त्यो कुन सेट छ, सेट ए छ कि सेट बी छ, त्यसलाई ओएमआर सिटमा लेख्नु पर्ने नै हुन्छ। मैले योभन्दा अगाडि भिडियो बनाएकै छु। र 200वटा एमसिक्यू हुन्छ, 180 मिनट तपाईँलाई टाइम पाउनुहुन्छ। प्रत्येक ठिक क्वेसनको लागि 1 मार्क भने हरेक रङ क्वेसनको लागि 0.25 मार्क्स चाहिँ कट्ने गर्दछ। ठिक गर्नुभयो भने 1, गल्ती गर्नुभयो भने 1.25 कट्ने गर्दछ। र निस्किने बेलामा पनि तपाईँहरूको बायोमेट्रिक हुन्छ। र एडमिट कार्डलाई के गर्नुपर्ने हुन्छ त, तपाईँहरूले एडमिट कार्ड कलर प्रिन्टमा लग्नु, मैले अघि पनि भनेको थिएँ। र तपाईँले केही पनि मोबाइलहरू केही पनि लग्नुभयो, यदि केही हरायो भने एमइसी त्यसको रिस्पोन्सिबल हुने चाहिँ छैन। अनि अर्को, तपाईँले यदि roll number, examination number bubble mistake गर्नुभयो भने एक्स्ट्रा एन्सर सिट चाहिँ आउँदैन, तपाईँको त्यति बेलै जर्नी सक्न जान्छ है त। सो भरसक त्यो मिस्टेक नगर्नु, 5 चोटि हेर्नु, 6 चोटि हेर्नु। विद्यार्थीहरू धेरैजना एक्जाम कति सालको मेहनत हुन्छ, महिनाको मेहनत हुन्छ, त्यहाँ गएर बबल लाउने मिस्टेक गरिदिन्छन्। सो त्यस्तो गल्ती चाहिँ कहिले पनि नगर्ने। र तपाईँलाई थाहा होला, एक्जाम सकिएपछि क्वेसन सिट र बुकलेटहरू केही पनि ल्याउन दिँदैन। तपाईँले क्वेसन सिट र एन्सर सिट दुवै दिने गर्दछ, एक्जाममा रफ पेपर दिइँदैन। र मोस्ट इम्पोर्टेन्ट मैले धेरै जसो हेरेको छु है त, यदि तपाईँ त्यहाँ काने खुसी गर्नुभयो, सिकाउन खोज्नु भने दुवैजनाको एक्जाम विथहेल्ड हुन्छ है त। So never ever do that, त्यो ओभर स्मार्ट बन्ने प्रयास नगर्ने। तपाईँ जति ट्यालेन्ट हुनुहुन्छ राम्रो कुरा हो, ट्यालेन्ट हुन पनि पर्छ, तर त्यो एक्जाम हो, त्यो एक्जाममा यताउति हेर्ने प्रयास नगर्ने। इन्भिजिलेटर हुन्छन्, एकदमै उनीहरूलाई इन्स्ट्रक्सन दिएको हुन्छन्, अलिकता पनि काने खुसी गऱ्यो भने दुवैको पेपर विथहेल्ड हुन्छ, एक्जामिनेसन पनि रद्द हुन्छ। अलरेडी तपाईँहरूसँग टाइमको कमी छ, सो त्यो बेकुफी चाहिँ नगर्नुहोला, राम्ररी एक्जाम दिनुहोला। किनभने सालौँको मेहनत छ, महिनौको मेहनत छ भने त्यसलाई आफ्नो सानो बेकुफीले खेर फाल्दै नफाल्नुहोला। यो तपाईँको जर्नी हो, टाइमसँगै साथी बन्लान्, साथी अरू पनि आउँछन्, योहरूमा साथी नाता निभाउन चाहिँ नजानुहोला, आफ्नो एक्जाममा फोकस गर्नुहोला। जो विद्यार्थी राम्रो गर्ने हुन्छन् उनीहरूसँग एक्स्ट्रा टाइमै हुँदैन अगाडि पछाडि हेर्ने। I still remember my time होइन, जति बेला म गर्दै थिएँ मलाई केही एक्स्ट्रा टाइम थिएन है, म त्यही गर्दा गर्दै मेरो टाइम सकिएको थियो। लोकसेवाको पनि एक्जाम दिँदाखेरि गर्दा गर्दै मेरो टाइम सकिया हो। सो मसँग त कहिले पनि एक्स्ट्रा टाइमै हुँदैन थियो, त्यही भएर तपाईँहरूसँग पनि भरसक नहोला, एक्स्ट्रा ट्यालेन्टेड हुनुहुन्छ, you may have extra time, so तपाईँले रिचेक गर्न सक्नुहुन्छ, तर यताउति चाहिँ नगर्ने। जे जे कुरा मैले भनेको छु अलिकति बढी पैसा लग्ने र भोकै पेट कहिले पनि नजाने है। स्पेसली के हुन्छ, हामी प्यानिकनेसले गर्दाखेरि खाँदैनौँ र खाना नखाइसकेपछि के हुन्छ त, स्ट्रेसको भएको बेलामा तपाईँमा ब्रेनमा भएको ग्लुकोज सबै युज हुन्छ र तपाईँलाई हाइपोग्लाइसेमिया हुन जान्छ र हाइपोग्लाइसेमियाले गर्दाखेरि टाउको एकदमै दुख्ने। त्यही भएर भरसक म I still suggest you होइन, एक्जामभन्दा अगाडि जहिले पनि के गर्ने, चक्लेटहरू खाइहाल्ने के। चक्लेटहरू खाँदाखेरि के हुन्छ, तपाईँको ब्लडमा एबिनेन्ट एमाउन्ट अफ ग्लुकोज हुन्छ र जब एबिनेन्ट एमाउन्ट अफ ग्लुकोज छ भने तपाईँलाई चाहिँ के हुन्छ त, तपाईँको ग्लुकोज स्टोर भइसकेपछि तपाईँलाई खतरै टाइपले एक्जाम दिन हुन्छ र प्यानिक, किनभने टाउको दुखिएन, हाइपोग्लाइसेमिक स्टेटहरू आएन भने तपाईँहरू केही पनि प्यानिक हुनुहुन्न, तपाईँको राम्रो हुन्छ है त। र हरेक क्वेसनको लागि त 50 सेकेन्ड्स जति नै टाइम पाउनुहुन्छ होइन। सो तपाईँहरूले के गर्ने त, फर्स्टमा कति त मेमोरी बेस्ड क्वेसन छ, जुलोजीबाट स्टार्ट गर्ने, त्यसपछि जाने तपाईँहरूले बोटनीमा, त्यसपछि केमिस्ट्री, त्यसपछि फिजिक्स। जुन क्वेसन आएन भने त्यहाँ गोलो लगाइदिने, त्यसमा अड्केर नबस्ने, अर्कोमा जाने र get back to the point जाने है त। र लास्टमा म्याथ त छँदैछ। So these are the things that I want to suggest you for exam and all the very best भाइ बहिनीहरू, राम्रो गर्नुहोस्, दाइ त भनि नै सक्नुभयो है त। All the very best, thank you everyone. अहिलेसम्म साथ दिएकोमा अझै पनि म कुराहरू भन्ने नै छु। हस् त, bye and all the very best.